गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः। गुरुचरणमा नमन गर्दै आजको हामी केही शब्द यहाँ प्रयोग बोल्न गइरहेका छौँ, केही विषयमा प्रवचन गरिरहेका छौँ। आजको विषय भनेको ब्रह्म। ब्रह्म भनेको को हो, कसलाई ब्रह्म भन्ने भन्ने विषयमा हामी केन्द्रित भएर आज हामी केही कुरा गर्न गइरहेका छौँ। हाम्रो खोज भनेको, हाम्रो मूल उद्देश्य भनेको ब्रह्म प्राप्ति नै हो। अरू विषय भनेका यी नगण्य हुन्। उद्देश्य, मूल उद्देश्य भनेको ब्रह्म प्राप्ति। अब को हो त ब्रह्म, कसलाई ब्रह्म भन्ने? उद्देश्य त ब्रह्म प्राप्ति हो। कसलाई ब्रह्म भन्ने? पहिलो कुरो त ब्रह्मलाई चिन्न पर्यो नि। ब्रह्म प्राप्तिको उद्देश्यमा हिँड्ने। अब हिजो जस्तो चार हात भएका शङ्ख चक्र गदा पद्म हातमा लिएका नारायण आज त्यो रूपमा नहुन सक्छन्। शिरमा जटा पालेका, त्रिशूल र हातमा लिएका, मुण्डमाला धरेका, लाएका, बाघको छाला ओढेका शङ्कर त्यस्तो रूपमा शङ्कर नहुन सक्छन्। लक्ष्मीको त्यो रूप नहुन सक्छ। कुनै रूपबाट पनि यस जगतमा परमात्मा घुमिरहेका हुन सक्छन्। सायद घुम्दा घुम्दै हामी ब्रह्म प्राप्तिको मूल उद्देश्यमा हिँडिरहने, सदा हाम्रो उद्देश्य त्यही नै हुने। ब्रह्म कुनै रूपबाट यसरी आउँदा ठोकिएर हिँड्ने, तर हामी ब्रह्म प्राप्तिको लागि तडपिएर हिँडेको हिँडै गर्ने, त्यो अवस्था त कतै भएको छैन। कुन कुन रूप हुन्छ त ब्रह्म, त्यो विषयमा जान्न पर्यो नि। ब्रह्म प्राप्तिको लागि हामी तडपिएर हिँड्ने, ब्रह्मसँग ठोकिने तर ब्रह्म नचिन्ने। उही चतु चार हात भएका ब्रह्म खोज्या छ, हिँड्या छ, अहिले त्यो रूपमा नहुन सक्छन्, कुनै रूपमा हिँड्न सक्छन्। अब यो विषयमा पनि ब्रह्मको विषयमा त अलिकति जान्नै पर्यो नि। अलिकति होइन, साङ्गो पाङ्गो जान्न पर्यो। यो रूप भएको चार हातमा आओस्, दुई हातमा आओस्, त्यो ब्रह्म हो भनेर चिन्न पर्यो। पहिला कुरो ब्रह्मको विषयमा परिचय हुनु पर्यो। ईश्वर, ब्रह्म, देवी देवता को को हुन् त? ब्रह्म कसलाई भन्ने, ईश्वर कसलाई भन्ने, देवी देवता कसलाई भन्ने, यी पनि फरक फरक हुन् नि, एउटै त होइन। अब ब्रह्मको स्वरूप हुन्छ निराकार स्वरूप, साकार ब्रह्म हुन सक्दैन। ऊ निराकार स्वरूप छ ब्रह्म। ऊ आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने। जस्तो मेरो हात चलेको छ नि, म उभिएको छु, बसेको छु, बोलेको छु, मेरो आँखाले हेरेको छ, सबैका आँखाले हेरेको छ, बोलेको छ, उभिएको छ, बसेको छ, त्यो उपाधि बनाएको छ ब्रह्मले। उपाधि बनाएको कारणले यो उम्ला चल्या हो। यदि ब्रह्मले यहाँबाट आफ्नो शक्ति झिकिदिने हो भने यो हात चल्दैन, यो मुख चल्दैन, यो आँखा चल्दैन, यो शरीर चल्दैन, तत्काल मुर्दा हुन्छ। जस्तो हाम्रो घरमा, मन्दिरमा, कुनै ठाउँमा हजारौँ किसिमका झल्लर राखिएका छन्, बत्ती पङ्खाहरू राखिएका छन्, ती आफै बल्दैनन्, तिनले आफ्नो शक्ति आफै देखाउन सक्दैनन्। तिनलाई भित्रबाट करेन्ट शक्ति चाहिन्छ। करेन्टको शक्ति पायो भने तिनले आफ्नो शक्ति देखाउन सक्छन्। हो, निराकार स्वरूप ब्रह्म त्यही हो। त्यो करेन्टले उपाधि बनाइदियो भने अनि बल्ल झल्लरले आफ्नो शक्ति देखाए। करेन्टले प्रवेश गरेर करेन्टले उपाधि देखाइदियो, हरेक भित्र घुस्यो, हरेक बलमा झल्लर झल्लरका प्रत्येक बत्तीमा करेन्ट घुस्यो भने ती करेन्टले आफ्नो शक्ति देखाउँछन्। जुनमा करेन्ट शक्ति घुसिँदैन नि, त्यो मृत बराबर बन्यो।
त्यसले देखाउन सक्दैन। त्यस्तै यो शरीरभित्र ब्रह्मतत्त्व प्रत्येक रौँ रौँमा बसेको छ। यो उम्लामा छैन भने यो उम्ला चलेन। ब्रह्मतत्त्व छ भने सबै चल्यो। उपाधि बनायो, उपाधि बनाएर यो शरीर चल्यो। हो, त्यो ब्रह्म निराकार स्वरूप त्यो हो, चैतन्य स्वरूप हुन्छ, सर्वव्यापक हुन्छ, नित्य निरन्तर चैतन्य स्वरूप, सर्वव्यापक, सर्वव्यापक चैतन्य स्वरूप, नित्य निरन्तर सर्वव्यापक चैतन्य स्वरूप, यस्तो ब्रह्म हुन्छ, निराकार स्वरूप। अत परम ब्रह्म सदद्वितीयम विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माध्यान्त विहीन मक्रियम निरन्तरात्मान्त स्वरूपम। ब्रह्मको स्वरूप त्यस्तो स्वरूप छ। त्यो ब्रह्मको स्वरूप त्यस्तो हो। त्यो नित्य निरन्तर चैतन्य सर्वव्यापक व्याप्त रहेको अनन्तदेखि अनादिसम्म त्यसरी आफू बसेको छ। आफू काम नगर्ने, अरूलाई काम आफै गर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने ब्रह्म त्यो। ईश्वरमा के हुन्छ? ब्रह्म कस्तो हुन्छ? ब्रह्मको ऊ नित्य निरन्तर छ, अद्वैत छ, त्यसमा कुनै बाहिरी द्वैत हुँदैन, अद्वैत छ, ब्रह्म मात्रै। यहाँ यो जीवमा ब्रह्म छ, ब्रह्ममा जीव छैन। उपाधि बनाउँदा ऊ भित्र पसेको छ, तर ब्रह्म यो भित्र पस्छ, ब्रह्मभित्र यो जड पस्न सक्दैन। ब्रह्ममा जड छैन, जडमा ब्रह्म छ। त्यसको शक्ति त्यस्तो छ, ब्रह्मको शक्ति त्यो निराकार स्वरूप ब्रह्म हो, अद्वैत भन्छन्। ऊ मात्रै, अरू उसमा कोही छैन। ऊ सबैमा छ, उसमा कोही पनि छैन। उसले उपाधि बनाएर यो उम्ला भित्रभित्र बसेर ऊ उपाधि बनाइदियो यो जड, तर यसमा यो फेरि ब्रह्ममा छैन। ल हेर्नुहोस् है, यो अलि बुझ्नै पर्ने कुरो छ। यी सबैमा ऊ छ, व्याप्त छ, भित्रभित्र प्रत्येक भित्रभित्रका सेल सेलमा ऊ बसेको छ, नत्र सेल मरिहाल्छ। सेल सेलमा छ, तर उसमा सेल छैन, उसमा निर्जीव छैन, उसमा यो तत्त्व छैन ब्रह्ममा। उसको त्यो तरिकाको ब्रह्म हुन्छ, निराकार स्वरूप ब्रह्म। अब जो साकार रूप हुन्छ, अवतार धारण गरेका परमात्मा, परमात्माले अवतार पनि धारण गरिन्छ होइन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदधर्मस्य तदात्मानं सृजाम्यहं पवित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युग युगमा समय परिस्थितिमा धर्मको जब ह्रास हुन्छ, पापको वृद्धि हुन्छ। त्यो अवस्थामा भक्तहरूको रक्षाको लागि, धर्म रक्षाको लागि परमात्माले अवतार धारण गरेका हुन्छन्। त्यो अवतार ईश्वर, त्यसलाई ईश्वर भनिन्छ, त्यो ब्रह्म होइन। त्यो मायाधीश हुन्छ। ईश्वर मायातीत, ब्रह्म मायातीत हुन्छ, मायाभन्दा भिन्न हुन्छ। अवतार धारण गरेको ईश्वर मायाधीश हुन्छ, मायाबाट प्रेरित हुन्छ। ब्रह्म र ईश्वरमा त्यो फरक छ। अब देवी देवता, हामी पनि ईश्वरको अंश हो। ईश्वर अंश जीव अविनाशी, यो जीव पनि ईश्वरको अंश हो। तर यो के छ भने मायाधीश त छँदैछ, पञ्चकोश पनि धारण गरेको छ। पञ्चकोश धारण गर्यो र यो जीव यो यस्तो भयो, यसले पञ्चकोश धारण गर्यो, माया धारण गर्यो। पञ्चकोशलाई त्याग्न पर्यो, मायालाई त्याग्न पर्यो, टोटल्ली त्याग्न पर्यो, ब्रह्म बल्ल हुन्छ।
ईश्वरले मायालाई त्याग गरेपछि ब्रह्ममा मात्रै एकाकार हुन सक्छ, नत्र हुन सक्दैन। मायालाई पूर्ण रूपले त्याग गर्नुपर्छ र ब्रह्ममा एकाकार हुन सक्छ। ईश्वरले तपस्या गर्छ नि त, ध्यान गर्छ। कसको ध्यान गर्ने? एउटाको त ध्यान गर्छ नि, एउटाको ध्यान गर्छन् नि। कसको ध्यान गरे? त्यो ब्रह्मको। मानवले कसको ध्यान गर्यो? ब्रह्मको। पञ्चकोश धारण गर्यो र माया धारण गर्यो, यी दुवैलाई नफालेसम्म एकाकार हुन सक्दैन, ब्रह्मको र जीवको एकता हुन सक्दैन। अब अवतारधारी ईश्वरको परमात्मासित माया धारण गरेको छ, मायालाई पूर्ण रूपले त्याग नगरेसम्म ब्रह्मसित एकाकार हुन सक्दैन। त्रिगुणबद्ध छ। वेद, धर्मशास्त्र, गीता भागवत, त्रिगुणा विषया वेद निस्त्रैर्गुण भवार्जुन। यो जीव पनि गुणरहित छ, नित्य निरन्तर छ। यो जीव ईश्वर अंश जीव अविनाशी। यो जीव पनि परमात्माको अंश भएको कारणले जीव पनि नित्य निरन्तर छ। हामीसित प्रत्येकसित हुने जीव नित्य निरन्तर छ। जस्ता पुराना कपडा त्यजेर यो देहले लिन्छ नयाँ शरीर। यो त कपडा लगाएको हो, आज यो कपडा फालिदिन्छ अर्को लाउँछ, यो फालिदिन्छ अर्को लाउँछ। त्यस्तै यो जीवले पनि यो देह छोडिदिन्छ अर्को लाउँछ। कहिले त्यसो भए जीव कहिलेदेखिको हो त नि? जहिलेदेखि यो जगतमा ईश्वरीय सत्ता भयो त्यो बेलादेखि त जीव छ। त्यसो भए ईश्वर कहिलेसम्म छ त? जहिलेसम्म यो जीव, जहिलेदेखि यो जीव यस जगतमा थियो त्यो बेलादेखि ईश्वरको सत्ता यहाँ छ। फरक कति छैन, नित्य निरन्तर छ। ईश्वर अंश जीव अविनाशी तत्तम पदार्थ परमात्मा जीवका। रामगीता, गीताले यो कुरा भन्यो। त्यसर्थले जीवको चाहिँ उद्देश्य त्यो हो। जीव पनि त्यही हो। त्यो जीवले के गर्यो? ईश्वरले भन्दा जीवले बढी त्रिगुणबद्ध छ, त्रिगुण धारण गर्यो। जीवले त धारण गरेन, जीवबाट बेष्टित छ। जीवलाई घेरेका छन् तिनले। बेष्टित भन्नाले जीवलाई तिनले घेरे। जीव त छुट्टै छ, उसले इच्छा, ब्रह्मले इच्छा पऱ्यो भने यो छोड्न सक्छ, उपाधि धारण गरेकोलाई छोडिदिन सक्छ। जीव यो देहमा कसरी बस्यो भने जीवले यो देह धारण गरेर बस्यो, देह धारण गर्यो। जब जीवले देह धारण नगरी काम केही नगर्ने, उपाधिको लागि यो देह धारण गर्यो, देहलाई उपाधि बनाएर जीव यहाँ बसिरह्यो। यो जीवले, यो देहले जीवलाई धारण गरेको हुँदाखेरि देहले जीव चलायो। जीवले देह चलाउनु पर्ने, देहले जीव चलाए जस्तो भयो, तर होइन है, देह जीवले यो देह चलाएको हो। आहु शरीरम रथमिन्द्रियाणि, यो जीवको रथ हो, यो जीवको रथ हो। यो जीवले रथ बनाएर यो शरीरलाई रथ बनाएर हिँडेको छ। त्यस्तो चिज हो यो देह। त्यसर्थले त्यो अब यो कसरी यो यस्तो छ भनेदेखि यसलाई त यसको पहिचान त गर्नै पर्ने हुन्छ। अब यो नित्य निरन्तर छ ब्रह्मतत्त्व, ईश्वर तत्त्व, ब्रह्मतत्त्व, ईश्वर तत्त्व र जीव तत्त्व। जीवलाई मायाले वेष्टित गरेको छ, पञ्चकोशले वेष्टित गर्यो, त्रिगुणले वेष्टित गर्यो, त्रिगुणबद्ध छ मायाले। योग मायाले अवतार धारण गरेका अहिले 24 अवतार भयो नि, कलङ्की अवतार हुँदैछ। ती योग मायाको वशमा छन्। जीव मायाले धारण गरेको छ, मायालेबाट वेष्टित छ, उपाधि बनाएर यो शरीरलाई उपाधि बनाएर हिँडेको छ।
अवतारलाई योग मायाले वेष्टित गरेकी छन्। त्यो मायालाई परित्याग गर्नुपर्छ। त्यही भएर त भनौँ, त्रिगुणा विषया वेद निस्त्रय गुण भवार्जुन। हे अर्जुन, गीतामा भगवान भन्नुहुन्छ अर्जुनलाई, हे अर्जुन, तिमी त्रिगुणबाट त्रिगुणबद्ध, वेद चाहिँ त्रिगुणबद्ध छ, तिमी चाहिँ त्रिगुणभन्दा माथि छौ है। गुणभन्दा तिमी गुणातीत छौ। को तिमी? जीव, ब्रह्म, ईश्वर। ईश्वर चाहिँ ब्रह्म तत्त्वलाई भनिएको, अवतार धारण गरेका त्यो दियालाई भनिएको होइन। हामी प्रार्थना गर्छौँ, नमस्कार गर्छौँ, यो दियालाई होइन। यो तेस्रो नेत्र, शिवको तेस्रो नेत्र भन्छ। नमस्कार यसलाई होइन, यसलाई होइन, यसलाई, तेस्रो नेत्रलाई। यो तेस्रो नेत्रले त्यो तेस्रो नेत्रलाई नमस्कार ढोक गरे। यो परमात्माको वाणीले, यो जीवले त्यो ब्रह्मतत्त्व ज्योति, शिवको तेस्रो नेत्र, तेस्रो नेत्रलाई नमस्कार। यसलाई नमस्कार होइन, नमस्कार भनेर नमस्कार हुँदैन, नमस्कार भनेर नमस्कार हुँदैन, नमस्कार भनेर नमस्कार हुँदैन। यसलाई गरेको मात्र नमस्कार श्रद्धा हुन्छ। यो जीवले त्यो जीवलाई, यो जीवले त्यो आत्मतत्त्वलाई नमस्कार गर्यो, ढोक गर्यो। त्यसर्थले जीव दियासित सम्बन्ध छैन, ईश्वरले ईश्वरलाई नै दर्शन गरेको हुन्छ। त्यसर्थले त्यो वस्तुलाई चिन्न पर्यो। कस्तो हुन्छ त नि, त्यसको लक्षण त जान्न पर्छ नि, होइन? ईश्वरको परिचय मात्रै यही हो। यस्य जात जगत सर्वम यस्मिन् नेय प्रलीयते येनेद धार्यते चैव तस्मै ज्ञानात्मने नमः। ज्ञान स्वरूप जसले यो जगतको सृष्टि गर्छ, जसले यो जगतको पालन गर्छ, जसले यो जगतको संहार गर्छ, त्यो ब्रह्म तत्त्व हो। कसरी? आफूले होइन, उपाधि बनाएर, कसैलाई उपाधि बनाएर उसले गरे हुन्छ। त्यो ब्रह्म तत्त्व हो। यस्य जागत जगत सर्वम यस्मिन् नेय प्रलीयते येने दे धार्यते चैव तस्मै ज्ञानात्मने नमः। त्यो ज्ञान स्वरूप ब्रह्मले त्यसलाई धारण गरेको हुन्छ। यो तैत्तिरीय उपनिषदमा यो कुरो भनिएको छ है, उपनिषदमा। अब त्यो ब्रह्मको विषयमा ब्रह्मको यो हो, सचिदानन्द रूपाय विषेत्पत्यादीय तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। भागवतको पहिलो अक्षर, पहिलो श्लोक, सचिदानन्द रूपाय, सचिदानन्द, सत चित आनन्द, परमात्माको परिचय त्यही हो। सत्य छ, साँचो, सत्य साँचो, नित्य निरन्तर भएको सत्य छ, नाशवान छैन, नाशवान छैन। यो रूप पनि ऊ पनि छैन, एउटै रूपमा छ, सत्य एउटै रूपमा सत्य छ। चित्त प्रकाश स्वरूप छ, उज्यालो, आफै उज्यालो छ, त्यहाँ सूर्य चन्द्रको आवश्यक छैन, आफै उज्यालो छ। सचित आनन्द, फेरि आनन्द स्वरूप छ। त्यस्तो ब्रह्मतत्त्व, त्यो ब्रह्मतत्त्व हो, त्यो सचित आनन्द स्वरूप ब्रह्म, त्यस्तो खाले त्यसलाई ब्रह्म भन्छन्। अब त्यो तत्त्व, त्यो ब्रह्मतत्त्व हो, त्यो तत्त्व सचितानन्द। सचितानन्द रूपाय विषेत्प्रत्यादीय तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। अब त्यो तत्त्व त्यस्तो छ भनेदेखि त्यो तत्त्व कसरी कहाँ त्यस्तो छ भन्दा भनेर भन्दा त्यहाँ सूर्य चन्द्रको आवश्यक पर्दैन, उज्यालो चाहिएन, आफै उज्यालो छ। त्यो विश्व ब्रह्माण्डमा त्यो पनि छ, व्याप्त छ। अहमेव समव्याघ्रे नान्यद्यत सतसत्परम पश्यतः यदेतत्त्व यो वा शिष्य सोमहम ऋतेर्थ यत् प्रति यत न प्रति यत चात्मनि तदिध्यात्मात्मनो माया यथाभास यथातम। त्यो ब्रह्मतत्व व्याप्त विश्वमा अहमेव समव्याघ्रे नान्यद्यत सतसत्परम पश्यतः यो तत्व यो वा शिष्य सोमहम। यो चतुश्लोकीय भागवतमा यो कुरोलाई विशेष जोड दिएर भनेको छ है। त्यो निराकार स्वरूप ब्रह्म यो जगतको सृष्टि हुनुभन्दा अगाडि ब्रह्म तेज मात्रै थियो, अरू केही थिएन। त्यहाँ सूर्य चन्द्र केही थिएन, द्वैत वस्तु केही थिएन, अद्वैत एक ब्रह्म मात्र, ब्रह्म तेज मात्र थियो। र सृष्टिको पछि रहने पनि त्यही मात्रै हो। सृष्टिको पछि जो रहन्छ नि त्यो बेला पनि त्यही ब्रह्मतत्त्व मात्रै हुन्छ। ऋतेर्थ यत प्रतीयत न प्रतीयत चात्मनि तदिध्यात्मात्मनो माया यथाभास यथातम। र यहाँ यो जति पनि देखिएको छ नि विश्व ब्रह्माण्डमा व्याप्त रूपले देखिएको छ, कोही मान्छे, कोही पशु, कोही पन्छी, कोही कस्ता मान्छे, विभिन्न रूपका विभिन्न तरिका, स्वरूप विभिन्न रूपका अनेक अनेक किसिमका, यो जड चैतन्य इत्यादि इत्यादि, कोही स्थावर छन्, कोही जङ्गम छन्। जो देखिएको छ त्यो मेरै रूप हो है, अरू केही होइन। यो मेरै रूप, त्यो मेरो रूप हो। त्यो सबै मेरो रूप हेर्न मेरै नेत्रले हेर्नुपर्छ। तिमीले यो नेत्रले, यो जड नेत्रले हेऱ्यौ, जड मात्रै देख्यौ। यो चैतन्य, यो शिवको तेस्रो नेत्र भन्छ नि, परमात्माको तेस्रो नेत्र, यो तेस्रो नेत्रले हेऱ्यो भने बल्ल त्यो एउटै देख्छ, द्वैत छैन, अद्वैत मात्र देख्छ, एक मात्र। यी जति हुन् मेरै रूप हुन्, यी सबै जो जति छन् नि यहाँ मेरै रूप हुन्, मेरै उपाधिले चलेका हुन्। झल्लर त्यसै बल्छ, बिजुलीको करेन्ट भएर बल्छ। जीव त्यसै त्यसै दकुर्छ। त्यो लडेको किन दकुरेन त नि, बोल्न पर्थ्यो। केही भएको छैन, गएको केही पनि देखाएको छैन, आएको केही पनि थाहा छैन हामीलाई। तर ऊ लड्यो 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 गयो, सिद्धियो। के भयो के भयो थाहै छैन, के आयो के गयो देखेको छैन, त्यो देखिँदैन, मर्यो, सड्यो, मुर्दा बन्यो। ब्रह्मले आफ्नो तेज झिकिदियो। बत्ती होल्लर हल्लर किन बलेन? झल्लर झल्लर त बल्न पर्छ नि, पङ्खा चल्न पर्छ नि। करेन्टले झिकिदियो, करेन्ट झिकिदिएपछि पङ्खा बलेन, हल्लर त्यो झल्लरहरू बलेनन्, बत्ती बलेन। हो, त्यस्तै किसिमले यो प्रत्येक नसा नसामा, प्रत्येक नसा नाडीमा, प्रत्येक कण कणमा परमात्माले यहाँ उपाधि बनाए शक्ति दिएको छ र यी चलेका हुन्, नत्र चल्दैनन्। रगतका प्रत्येक थोपा थोपामा, थोपा थोपाभित्रका प्रत्येक सेल सेलमा ब्रह्मतत्त्व व्याप्त भएको कारणले यो चलेको, नत्र चल्ने थिएन। हो, यी सबै जो छन् ब्रह्मको तेज मात्रै छ। तिमी यो त्यसलाई प्रष्ट देख्नलाई यो शिवको तेस्रो नेत्रले हेर है। त्यसको लागि पनि त्यो हेर्ने कसरी हेर्ने त नि? तेस्रो नेत्रलाई हेर्ने, यो तेस्रो नेत्रले हेर्नै सक्दैन, छालाले ढाकिएको छ, के छ के छैन थाहै छैन मलाई त, कसरी हेर्ने? यो दुईवटा आँखाले देख्दैन, यो नेत्र खुलेकै छैन होइन त। लाइट ल्याएर बालेको एउटा सानो खिसा पनि छ, यो विदेशबाट ल्याएको लाइट, यो लाइट, यो यसरी बल्ने लाइट विदेशबाट ल्याएको। अब घर आमालाई ल्याएर छोराले दियो, आमा यो बत्ती निभ्यो, यो बालेर उसले यसरी खाना खाए बसे, बेलुका राति यसरी बसे। अनि ल खाना खानुहोस् भन्यो, आफू खाना खायो, एकातिर हिँड्यो छोरो। अब लाइट बुढीले त लाइट निभाउनु त जानिनन्, फु गर्छिन् फु गर्छिन्, यता फुक्छिन् उता फुक्छिन्, निभ्दै निभ्दैन।
अब ल बर्बाद भयो, अब कतै यसले त आगै सल्काउँछ भनेर बाल्टीमा पानीमा चुप्छिन्, निभ्दै निभ्दैन। अनि आँगनको छेउमा लगेर राखेर उनले अब उता फर्काएर राखिदिइन्, आगो सल्किने उतै सल्कोस्, यता घरतिर नसल्कोस् भनेर। अनि छोरो आएर, छोरो यो बत्ती निभाइन आगो सल्केला भन्ने डर भयो, गाउँभरि आगो लाग्ला, यो त निभाउनै सकिनँ मैले भन्दै खोज्दै गएर अनि आएर छोरोले यसो गरेको निभ्यो भने जस्तै। अब यो बाल्न पनि त खोपी चाहियो। बुढी आमाले बत्ती निभाउन नजाने जस्तो, बाल्न नजाने जस्तो, अब हामी पनि त त्यही सोचका रहेछौँ। यसलाई बाल्न पर्यो। बल्ल उनले कुन कुन वस्तु के के हो, मेरो तत्त्व के के हो बल्ल जान्यो। मेरो तत्त्व कुन कुन हो, कुन कुन के हो भन्ने कुरो बल्ल जान्यो। जस्तो अब माटाका भाँडा कति छन् कति छन्, प्रत्येकका घर घरमा एक एक डोको होला माटाका भाँडा। कोही थाल छन्, कोही गिलास छन्, कोही कचौरा छन्, कोही चम्चा छन्, कोही के छन्, कोही के छन्, माटाका छन्, अलग अलग नाम छन्। अब सुनका अनुदान कारण त माटो हो नि, फुट्यो भने माटो, के को के फुट्यो माटो, गिलास के को गिलास फुट्यो माटो, माटै माटो भयो, माटाको माटै भयो, थाल माटोको माटै भयो, कप प्लेट माटाको फुट्यो के भयो, कप रहन माटो भयो, माटो अनुदान कारण माटो हो। त्यसर्थले त्यो यो नेत्रले त्यो माटो देख्छ, यो नेत्रले कप प्लेट गिलास सिलास हजार कुरा देख्यो। सुनका गहना यो आँखाले हजार थरी सुनका गहना देख्यो, अनुदान कारण सुन हो, यो आँखाले के देख्छ, सुन मात्रै देख्छ हो। त्यस्तै यो देखिएको जे जति हो, यो आँखाले ब्रह्मतेज मात्रै देख्छ। अब यो आँखाले सबै कुरा देख्यो हो। त्यस अर्थले यो के हो भन्दाखेरि त्यसै कारण भनिएको हो, तदिध्यात्मात्मनो माया यथा भास यथा तम। मायाको कारणले यो जगत विभिन्न रूपको देखिएको हो। अब त्यसको लागि यो नेत्र कसरी हेर्छ नि, लौ न यो नेत्र त खोल्न पर्यो, सबै देखिने नेत्र त खोल्नु पर्यो, यो बत्ती त बाल्नै पर्यो नि, कसरी बाल्ने हौ? सजिलो तरिका। यो सारा जगतमा भएको वस्तुको पहिचान गर्न, स्वर्ग नर्क मर्के वैकुण्ठ इत्यादिको पहिचान गर्न सारा परमात्माले यहाँ खोपडीमा प्रत्येक मानवको खोपडीमा यहाँ विवेक, बुद्धि विवेकको ज्ञानको भकारी राखिदिएको छ। यहाँ यो भकारीबाट त्यो ज्ञान निकालियो भने सबै देखियो। को कोले निकाले, कसले हेरे? अलि अस्ति मात्रै बुद्धले, यही अगाडि बुद्धले, कवि कलाकारले निकाले, बुद्धले निकालेर यहाँ ज्ञान, शान्तिको ज्ञान विश्वभरि फैलाइदिए धेरै जसो देशमा। कवि कलाकारले निकाले, वैज्ञानिकहरूले पनि केही निकाले, 20-25% वैज्ञानिकहरूले निकालेर विकास गरे यहाँ यो ज्ञान। अनि त्यस्तै यो ज्ञान कसले निकाल्यो? ऋषि महर्षिहरूले निकाले। ऋषि महर्षिहरूले निकालेर उनले धेरै पर्सेन्ट निकाले है। उनले त ठुलो ठुलो योगदान गरे, ठुलो तपस्याबाट ठुलो शक्ति आर्जन गरे, ईश्वरलाई नै आफ्नो वशमा पार्न सके। ध्रुवले यहाँबाट निकालेर ईश्वरलाई आफूले भनेका ठाउँ ल्याए। त्यस्तै ऋषि महर्षिहरूले, दानवहरूले पनि गरे, ठुलो तपस्या गरे। त्यसर्थले यहाँबाट ज्ञान झिके, यो ज्ञान झिके, तिनले तेस्रो नेत्र खोले। त्यसरी हो। त्यो कसरी त त्यो अब ल्याउने, ध्यान कसरी गर्ने?
अहिले यता कता ध्यान योग, ज्ञान शिविर, ध्यान शिविर भन्ने कुरा आएको छ। अहिले यता कता कसै कसैले गरेका छन्। ध्यान गर्ने, आत्मज्ञान गर्ने, ध्यान योग गर्ने, योग गर्ने भन्ने किसिमको कुरा आएको छ। हो, त्यो पनि एउटा पहिचान हो। अब यहाँ के भनिन्छ भने बाबु आज परीक्षा दिनु छ र ठुलो विषय पढ्नु छ, तिमी ध्यानसित पढ है भनेर भनिन्छ। ध्यानसित पढ भनेर भनिन्छ। पहिला ध्यान अनि पढ। त्यसर्थले पहिला ध्यान गर, त्यसपछि पढ, बल्ल कुरो बुझिन्छ भनेर कुरो भनिएको छ। ध्यानबाट पढ, पहिला ध्यान अनि पढ। अब ध्यानबाट पढेपछि बल्ल के हुन्छ भने त्यो ज्ञान आउँछ। हो, त्यो ध्यान गरेपछि त्यो कुराको पहिचान हुन्छ, नत्र भने त्यो कुराको पहिचान हुन सक्दैन। अब त्यो ध्यानबाट प्राप्त, त्यो ध्यान कसरी गर्ने भन्ने कुरो गुरुबाट प्राप्त हुन्छ। गुरुको हातमा चाबी हुन्छ। तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वज्ञान जानेका गुरुसित, तत्त्वदर्शी अपरोक्ष रूपमा ब्रह्म साक्षात्कार गरेका गुरुसँग, गुरुको शरणमा गयो भने यो ज्ञान प्राप्त गर्न सकिन्छ। तर यी साधना अवस्थाका गुरुले हुँदैन है। साधना सिद्ध अवस्था, साधना पार गरेर सिद्ध अवस्थामा पुगेको गुरुहरूले गएपछि यो ज्ञान प्राप्त हुन्छ र गुरुबाट यो ज्ञान पाइन्छ। साधना सिद्ध अवस्थाका गुरु, अरूले सक्दैन। त्यो गुरुसँग हौ, गुरु बिना होइ त ज्ञान भनिन्छ नि, गुरुको बिना ज्ञान हुँदैन। गुरुसँग जान पर्यो, गुरुलाई गुरु भेटी लिएर जानुपर्छ, त्यसै गरेर हुँदैन। धेरै चाहिन्छ गुरु भेटी, एक भारी झोला, एक झोला भोरी गुरु भेटी चाहिन्छ। फेरि भन्नुहोला स्याउ सुन्तला नगद थुप्रै चाहिने पो हो कि, पैसा झोलाभरि भन्ने प्रश्न पनि आउन सक्छ। खजाना, गुरु खजाना चाहियो नि, गुरु भेटी झोलाभरि। के हो झोलाभरि? गुरुसित जाने, गुरु भेटी, गुरु भेटी चाहियो नि, त्यसै कहाँ हुन्छ? हुँदैन। हो, गुरु भेटी। के गुरु भेटी लाने भन्दा श्रद्धा धनेन मुनिना मधुसूदनेन। मधुसूदन सरस्वतीले भन्नुभएको छ, श्रद्धारूपी सम्पत्ति लिएर जाने, श्रद्धारूपी सम्पत्ति। श्रद्धा धनेन मुनिना मधुसूदनेन। मधुसूदन सरस्वतीले भन्नुभयो, म श्रद्धावन्त छु, यो संसारमा सबभन्दा ठुलो मान्छे मै हो। यो एउटा सानो खिसा पनि छ। कुनै ठाउँमा लडाइँ जितेर सेनाहरू आएर आराम गरिरहेका बसिरहेका रहेछन्। लडाइँ जितेर खुसीका साथ भोजन गर्दै रहेछन्, खुसीका साथ लडाइँ जितेर आए, अब के गर्ने त, खुसियाली मनाउँदै रहेछन्। त्यही बेला मधुसूदन सरस्वती नामका महर्षि कहाँबाट आउनुभयो घुम्दै घुम्दै, अनि त्यहाँ आउनुहोस् गुरु बसौँ भनेर हाकिमले, जर्नेल कर्नेलले उहाँलाई बोलाइसकेपछि तपाईँ को हो, कता आउनुभयो, के छ, कहाँ पऱ्यो गुरुको घर, सबै सोधनी हुँदा म मधुसूदन सरस्वती हुँ, मेरो नाम हो, तपाईँसित के छ खुबी, के छ, कसो छ तपाईँसँग, त्यस्तो ज्ञान के छ हामीलाई दिनुहोस्। मसित हरेक छ, म सबैभन्दा सम्पन्न छु, सबैभन्दा शक्तिशाली छु, त्यस्तो पो भन्छन् है गुरुले त। हामी त्यत्रो लडाइँ जितेर, यस्तो धुमधामसित लडाइँ जितेर आएका हामी यहाँ सबैभन्दा शक्तिशाली म छु तपाईँ भन्नुहुन्छ। के छ हजुर तपाईँको झोलीमा के छ? झोलीमा त केही पनि छैन, अलिकति बिउत छ, त्यही हो। बिउत भयो मान्छे कसरी यति शक्तिशाली हुने त? ओहो, के हो यो कुरा? कुरो त बुझ्न पर्यो। ल बस्नुहोस् गुरु यहाँ, कसरी तपाईँ शक्तिशाली, कसरी तपाईँ सबैभन्दा ठुलो, कसरी हो तपाईँ सबैभन्दा ठुलो हुने, ल भन्नुहोस् त। हामी यत्र हतियार भएको मान्छे यहाँ कत्रो धौधौसित जितेर आइयो बल्ल बल्ल, तपाईँ त झोलीमा खरानी अलिकति बेहुत लिया मान्छे यस्तो चाहिँ के अरे सबैभन्दा सम्पन्न छु, सबैभन्दा धनी छु, सबैभन्दा शक्तिशाली छु भन्नुहुन्छ, के हो यो त अनौठा लाग्यो मलाई, ल कसरी हुनुहुन्छ ल भन्नुहोस् भनेर सोध्न थालेपछि मधुसूदन सरस्वती हुनुहुन्छ, मसँग श्रद्धा छ, श्रद्धारूपी धन छ, त्यसो हुँदा म सम्पन्न छु, श्रद्धारूपी सम्पत्ति भएको कारणले म सम्पन्न छु, सम्पन्न छु। गुरुले भन्नुभयो, त मसित श्रद्धा छ, तपाईँलाई म श्रद्धा दिन्छु, श्रद्धारूपी धन दिन्छु तपाईँलाई म, तपाईँको हतियार मेरा, म सम्पन्न भइनँ। एउटा धनीमनी मान्छे छ, म श्रद्धा साथ उसलाई श्रद्धा दिन्छु, उसको सम्पत्ति मेरो, तपाईँका हतियार मेरा, सबै हतियार मेरा हुन्, म श्रद्धा छ मसित, तपाईँलाई श्रद्धा दिन्छु, हरेकलाई श्रद्धा दिन्छु, मेरा भएन। हो श्रद्धा धनेन मुनिना मधुसूदनेन, त्यहीँ बसेर एउटा श्लोक बनाइदिनु भयो। हो त्यस्तो किसिमको श्रद्धा लिएर गुरुसँग पुगेपछि गुरुले त्यो ज्ञान दिनुहुन्छ। त्यो ज्ञान दिएपछि यो चाबी खुल्यो, हट्ट सुटकेसको चाबी खुला जस्तो घटक्क चाबी खुल्यो। चाबी खुलेपछि के भयो, यो ढोका खुल्यो अनि भित्रको सारा खजाना खेला पर्यो। यहाँ भित्रको सुटकेस ढोकाको चाबी खोलेपछि, ढोका खोलेपछि यो भित्रको खजाना खेला पर्यो, ब्रह्मतत्त्वको खजाना। अनि सारा संसार देखियो, रमाइलो देखियो, स्वर्ग सारा देखियो। खोल्नु पर्यो गुरुसित। त्यसको लागि के हुनु पर्यो, फेरि त्यहाँ छ अलिकति अनुशासन छ है। पहिला मानव बनेर त्यो काम गर्न पर्यो, मानव बन्नु पर्यो। मानवले गर्ने काम हो त्यो, अरू दानवले गर्ने काम होइन, पशुपन्छीले गर्ने काम होइन, मानवले त्यो काम गर्नुपर्छ। को हो मानव? कसलाई मानव भन्ने, कसलाई दानव भन्ने? सबै त दुई खुट्टा उभिएकै छन्, हातमुख सबैका छन्, सबै चाहिँ बोल्न जानेकै छन्, हाँस्न खेल्न जानेकै छन्। कसलाई मानव र कसलाई दानव भन्नुहुन्छ गुरु, ल भन्नुहोस् त भनेर त्यत्रो पुलिसका माझमा ल भन्नुहोस् भनेर सोधेपछि गुरु त एकछिन आत्तिनु पनि आत्तिनु भयो। त गुरुले फेरि सोध्नुहुन्छ, भन्नुहुन्छ, हो म भनिदिन्छु, किन नभन्ने। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, जो मनका पछि दगुर्छ नि, ल जाम भने हिँडिहाल्यो, उता जाम भने उता गइहाल्यो, यता जाम भने यता गइहाल्यो, यो खाम भनेर मनले कल्पना गरे खाइहाल्यो, त्यो पनि खाइहालौँ भन्ने मनले कल्पना गरे खाइहाल्यो, त्यसलाई बाँदरको स्वभावको भन्छन्। दुई खुट्टा उभिए पनि म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनले जता जाम भन्छ उतै उतै दगुर्ने, त्यो बानर स्वभावको बानरै हो, दुई खुट्टा उभिए पनि। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले कता जा भनेको छ? हाम्रो यो पौराणिक शास्त्रको यो शास्त्रले त यो बाटो हिँड, यता जा यता जा यता जा यता जा भनेर चाहिँ के अरे जुन बाटो लगाइदिएको छ त्यो बाटो हिँड्नेलाई मानव भन्छन्। पहिला मानव बन, पहिला शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड, हिँडेर मानव बन। मानव बनिसकेपछि अनि बल्ल यो चाबी खोल, ध्यान बस, ध्यान बस, ब्रह्मचिन्तन गर, गुरुसँग जाऊ, अनि गुरुले दिएको उपदेश श्रद्धा बोकेर जाऊ, मानव बन, श्रद्धारूपी धन बोकेर जाऊ, श्रद्धा बोक जलाभरि, यी पञ्चविकृति काम क्रोध लोभ मोह अहङ्कार यी छोडिदेऊ, यहीँ त्याग गर, अनि त्यसपछि गुरुसित जाऊ। कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। अष्टावक्र महामुनिसँग जनक महाराज सोध्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्यै च कथम प्राप्य मेतत् ब्रूहि पितामह। प्रभु, कसरी मलाई ज्ञान प्राप्त हुन्छ, कसरी मलाई यो वैराग्य प्राप्त हुन्छ, कसरी म मेरो मुक्ति हुन्छ बताउनुहोस् भनेर गुरुसँग श्रद्धारूपी धन लिएर अष्टावक्र मुनिसँग जनक महाराज गए। जसरी गएर श्रद्धारूपी धनले अर्पण गरेर गुरुमा सभक्ति, गुरुमा श्रद्धा भक्ति साथ गुरुमा आत्मसमर्पण गरेपछि अनि गुरुले त्यो चापी खोलिदिनुहुन्छ। तदित्ति पाणिपातेन परिप्रश्नैन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसँग श्रद्धारूपी धन लिएर गएपछि अनि गुरुले त्यो ज्ञान दिनुहुन्छ र को हो त ऊ भन्ने कुरो बुझिन्छ। अब त्यो कुरो त्यहाँ त जान त हिँडिरहेका छौँ, जाने त सोच हो, जाँदैछौँ, कसो हो के हो गुरु। अब हिँड्दा हिँड्दै बाटोमा कतै उताबाट ईश्वरको रूप लिएको ब्रह्म साक्षात्कार गरेको गुरु आइपुग्ने, म गुरु खोज्न हिँड्ने, ईश्वर खोज्न हिँड्ने, म सदा भोकै बस्ने, कहिले फलार खाएर बस्ने, कहिले नुहाएर बस्ने, कहिले त्यसै बस्ने, कहिले फलार खाने, कहिले निलाहार बस्ने, गुरु परमात्माको खोजीमा हिँडेको हिँडै छु, खेलै पर्दिनँ, कस्तो के हो गुरु खेलै पर्दिनँ, कसरी बुझ्ने त भनेर चाहिँ के अरे कुरो हुँदै जाँदाखेरि अब कसरी गुरुलाई कसरी खेला पार्ने त, कस्तो स्वभाव हो, कसरी खेला पर्छन्, यो जगतमा नि हिँडेका कोही होलान् भन्ने किसिमका कुरा बुझ्दै जाँदाखेरि अनि के हुन्छ भन्दाखेरि होलान् कोही, कसरी खेला पारौँ भनेर प्रश्न गर्नुहुन्छ गुरु। गुरु प्रश्न गर्दाखेरि अब कसरी खेला पार्न सकिन्छ त भन्दा मानव कसरी हुने, एउटा ईश्वरीय चिन्तन भएको मान्छे कुन हो त, ईश्वरको अंश बोकेको, ईश्वरीय चिन्तन गरेर हिँडेको, ब्रह्मतत्त्वको खोजीमा हिँडेको ईश्वरको रूप कुन हो, ईश्वर कुन हो, मानव त सबै हुन्, ईश्वर कुन हो भनेर खोज्दै जाँदाखेरि अब ईश्वरको रूप कस्तो हुन्छ भनेदेखि ईश्वर चिन्तन गरेर हिँडेको मान्छे, ईश्वरको अंश बोकेर हिँडेको मान्छे, अब अवतार धारण गरेको मानव, मतयो यत्र गच्छन्ति तत्र शास्त्रयो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, एउटा शास्त्र अनुसार हिँड्छ नम्बर 1। नम्बर 2, ईश्वरको लक्षण के हुन्छ भने अर्काको दुःखमा दुखी हुन्छ, अर्काको सुखमा खुसी हुन्छ। ईश्वरको पहिचान, जो ईश्वर छ, ईश्वरको अंश बोकेको, परमात्माको अंश बोकेको, अंश भएको, अंश त सबै भएका तैपनि परमात्माको अवतार धारण गरेको, परमात्माको नजिक भएको, परमात्मा साक्षात्कार गर्न पुगिसकेको, साक्षात्कार गरिसकेको, अपरोक्ष रूपमा साक्षात्कार गरिसकेको सिद्ध अवस्थाको, हामी त साधना अवस्थाको, सिद्ध अवस्थाको व्यक्ति कस्तो हुन्छ त भन्दा अर्काको दुःख देखेर ऊ दुखित हुन्छ, निकै दुखित हुन्छ। अर्काको सुख देखेर ऊ खुसी हुन्छ, अर्काको खुसीमा रमाइदिन्छ, अर्काको दुःखमा बहुत दुखित हुन्छ। त्यो सिद्ध अवस्थाको। अब साधना अवस्थाको मान्छे कस्तो हुन्छ? अर्काको दुःख देखे नि उसलाई मतलब छैन, अर्काको सुख देखे नि ठिकै छ, काम गरेको थियो, पैसा अथवा धन सम्पत्ति खेला पार्यो, खुसी भयो, ठिकै छ, उसको मिहिनेतले ऊ खुसी भयो, उसको भाग्यले दुखी भयो, अब कसो गर्ने त, हामी नभइदिए हुन्थ्यो, त्यसमा कुनै लिने दिने कुनै दुखी केही पनि भएन। मानव साधना अवस्थाको, सिद्ध अवस्थाको त्यो अर्काको दुःखमा दुखी हुने, अर्काको सुखमा खुसी हुने। साधना अवस्थाको अर्काको दुःखमा नि अब के आफ्नो दुःख नि के, अब सुख यस्तै हो संसार भनेको, मिहिनेत गरौँ, धान राम्रो खेला पार्यो, यति जागिर खायो, यति पढ्यो, एमए पास गर्यो, बिए पास गर्यो, ठिकै जागिर राम्रो खेला पार्यो, जाति भयो। अब पढ्न सकेन, अल्छी गर्यो, के के गर्यो, दुःख पायो, अब के गर्ने त? त्यसमा कुनै किसिमको दुःख सुखले छोएन। अब दानव स्वभावको तामसी सोचको के गर्छ भने अर्काको दुःख देखेर खुसी हुन्छ। बल्ल खाइस्, हिजो चाहिँ तडपेर हिँडेको थिइस्, बल्ल खाइस्। अर्को सुखी भयो भनेदेखि ओहो बर्बाद, हेर कस्तो भयो यो, दुखी भयो। अर्काको दुःख देखेर खुसी हुने, अर्काको सुख देखेर दुखी हुने। अर्काको दुःख सुखी भएर अर्को आनन्दित भएर खुसी भएको देख्यो भनेदेखि उसलाई डाहा भएर बस्न खानै भएन। दानव स्वभावको, ती दानव स्वभावका हुन्। हो, अब पहिचान गर्ने मान्छेको मान्छे बनेर हिँड्छ, को शास्त्र अनुसारको हिँडेको छ, सत्वगुण रूपले कुन हिँडेको छ, सात्विकी भोजन कसले गरेको छ, पहिचान त गर्नु पर्यो नि। सात्विकी बोली वचन कसले गर्छ, शास्त्र अनुसारको हिँडेको छ, अर्काको सुखमा सुखी र अर्काको दुःखमा दुखी को हुन्छ, इत्यादि इत्यादि कुरो हेरेपछि हेरी यसको सङ्गत गर्न हुन्छ, यसले बिचरा पार्दैन भनेर त्यसको सङ्गत गर्ने, त्यस्ताको सङ्गत गर्ने, त्यो हो मानव। त्यो ईश्वरले त्यो ईश्वरको त्यो सिद्ध अवस्था नभए पनि सिद्ध अवस्थातिर उन्मुख मानव हो त्यो। अपरोक्ष रूपमा ब्रह्मलाई साक्षात्कार नगरे पनि त्यो साक्षात्कारको नजिक पुगेको व्यक्ति हो त्यो। त्यो व्यक्ति त्यो देखिन्छ भने त्यससित क्षमा याचना, त्योसित केही कुरा सोध्न पर्यो भने, केही कुरा बुझ्न पर्यो भने मेरो यो चाबी कसरी खोलिन्छ उसले भन्छ। साधना अवस्थाका लागि गाह्रो छ। त्यो गुणातीत भाव हुनु पर्यो, सत्वगुणयुक्त हुनु पर्यो। त्रिगुणले बद्ध भएकाले त्यो कुरो सक्दैन। त्रिगुणा विषया वेद निस्तर गुण भवार्जुन। हे अर्जुन, तिमी शास्त्र अनुसार हिँड्छौ, तिमी अर्काको दुःखमा पनि दुखी हुन्छौ, अर्काको सुखमा तिमी खुसी हुन्छौ, तिमी चाहिँ सिद्ध अवस्थाको नजिक पुगेको व्यक्ति हो। त्यसो हुँदा तिमी चाहिँ त्रिगुण रूपमा भन्दा माथि छौ। वेद त्रिगुण र त्रिगुणमा बद्ध छ। त्यसो हुँदा वेदले भनेर अर्जुनलाई भने हो, वेदले परमात्मा देख्न सक्दैन, यो गीता भागवतले परमात्मा देख्दैन, देखाउन कोसिस गर्छ, यो यो भनेर प्रमाण दियो, उम्लाले यसरी देखाउन सकेन। कसरी देखायो त? कसरी देखायो शास्त्रले ईश्वर परमात्मालाई कसरी देखायो भन्दा अब मान्नुहोस्, राम वनवास हिँड्दै थिए पञ्चवटीतिर। राम, लक्ष्मण, सीता वनवास हिँड्दै थिए। हिँड्दाखेरि त्यहाँ तपस्वीहरू बसेका, अहो ल राम यसरी वनवास आउनु भएको छ अरे, रामलाई हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, कुन होलान् राम, दर्शन गर्न पाए हुन्थ्यो भन्ने सबैमा जिज्ञासा जाग्यो र सोध्छन्, सोधनी गर्छन्। कोसित सोधौँ त तिनजना लस्करै हिँडेका छन्, एकजना महिला छन्, दुईजना पुरुष छन्, हिँडेका छन्, अब को को हुन्, कसरी सोधौँ भन्दा पछाडि बस्ने सीतासँग सोधेछन्, ए आमा, ए नानी, ए आमा, राम कुन चाहिँ हुनुहुन्छ भनेर सोद्धाखेरि सीता माता भन्नुहुन्छ, बिचमा हिँड्ने मेरो देवर हुनुहुन्छ भनेर खुरुखुरु हिँडे।
अब सीता भन्ने पनि उसलाई थाहा, उनीहरूलाई थाहा थिएन, राम भन्ने पनि थाहा थिएन, लक्ष्मण भन्ने पनि थाहा थिएन। ईश्वरको अवतार राम अवतार भएर आएका छन् अरे, अरू लक्ष्मण सीता भन्ने थाहा थिएन। राम अवतार लिएर, भगवान राम अवतार लिएर यहाँ आउनुभएको छ अरे, राम अवतार भन्ने सुनेका, राम सीता लक्ष्मण हिँडेका भन्ने सुनेका थिए। अब कुन राम हुन् कुन सीता उनलाई थाहा थिएन। र सोद्धाखेरि उनले सीताले भनिदिन्, बिचमा हिँड्ने मेरो देवर हुन् भने खुरुखुरु। रामलाई रामको नाम नलिकन रामको परिचय दिइन् उनले। रामको होलान् भनेर सोद्धा भगवान ईश्वर राम अवतार राम कुन चाहिँ हुन् आमा भनेर सोद्धा बिचमा हिँड्ने मेरो देवर हुन्, देवर भनिदिन् सीताले। खुरुखुरु हिँडिन्। अब उनले चिने अगाडि हिँड्ने राम रहेछन् भन्ने। त्यसरी घुमाएर वेदले रामलाई देख्यो, ईश्वरलाई देख्यो, ब्रह्मलाई देख्यो, डाइरेक्ट यसरी देखेन। ए ईश्वर भनेर घुमाएर देखायो। ओ त्यसरी देखायो। त्यो के हो त्यो भन्दाखेरि त्रिगुणबद्ध भएको कारणले त्यो देखायो। त्यसर्थले गुरुले यो चाबी खोलिदिएपछि यसले डाइरेक्ट देखाइदियो। यो किन? यो परमात्माको खजाना हो। यो संसारको ज्ञान सांसारिक हो, आफूलाई हुन्छ विघ्नै भए, आफ्ना परिवार छोराछोरीलाई हुन्छ, त्यहाँभन्दा पर जान सक्दैन। यसको फल, यसको उपयोगिता, यो ज्ञान जसले झिक्यो नि यसले संसारमा सबैलाई हुन्छ। जसले यो ज्ञान झिकेर प्रयोग गरेको छ त्यो संसार सबैलाई हुन्छ। ऋषि महर्षिहरूले यो ज्ञान झिके त्यो सबैलाई भयो। वैज्ञानिकहरूले यहाँबाट झिकेर केही पत्ता लगाएर छोडे, हामी सबैलाई भयो। हामी सबैलाई त्यसको उपयोग हामीले गरिरहेका छौँ। धर्म धारण गरेका छौँ। धारण गर्ने, धर्म भनेको धारण गर्ने। कर्म र धर्म एउटै होइन। कर्म भनेको दैनिक गर्ने, कर्म भनेको धर्मको लागि परबाट सहयोग गर्ने, परबाट सहयोग गर्ने धर्म, र उपासना परबाट ज्ञानको लागि सहयोग गर्ने, धर्मको लागि सहयोग गर्ने एउटा माध्यम हुन् बाटाहरू, बाह्य साधन। उपासना, कर्म र उपासना परबाट। ती कर्म धर्म होइन। धर्म भनेको धारण गर्ने, धारयति स धर्म, धारणा धर्म विद्या हो, धर्म धारयति प्रजा। धर्म चाहिँ धारण गर्ने चिजलाई धर्म भन्छ। त्यो धारण गर्ने होइन, धारण जस्तो राष्ट्र प्रमुखले राज्यको सबै जनताको सुख दुःख धारण गरे हुन्छ। कसरी सुख हुन्, कसरी म के दिन सक्छु, कसरी सुख दिन सक्छु, उनको हाम्रो हितको विषयमा धारण गर्छ। ऊपछि अर्कोले गर्छ, अर्को पछि अर्कोले गर्छ, अर्को पछि अर्कोले धारण गर्छ। हामी घरायसी सत्ता धारण गरिरहेका छौँ। हजुरबाले गरे, जिजु हजुरबाले गरे, गर्दा गर्दै बुवाले गर्नुभयो, बुवापछि मैले गरेको छु, मैले धारण गरिरहेको छु। अब म पछि मेरो सन्तान सन्ततिले धारण गर्छन्। यसरी धारण गरिरहेका छन्। धारयति स धर्म, त्यो धारण गर्छन्। हो, त्यस्तै धारण गर्ने हो धर्म। त्यस कारणले गर्दा यसले दिएको यो सांसारिक ज्ञानले एउटा परिवारलाई हुन सक्छ, आफूलाई मात्रै हुन्छ, आफ्ना छोराछोरीलाई हुन्छ। त्यहाँबाट भएको ज्ञानले, यो ज्ञानले सबै संसारलाई हुन्छ। एउटा वैज्ञानिकले यहाँबाट झिकेर केही कुरो पत्ता लाए, नयाँ कुरो हामी सबैलाई भएको छ, त्यसको उपयोगिता हामीले त्यसको उपयोग गरिरहेका छौँ। हामी खुबी नभएकाले ती खुबी उनीले गरेको उपयोग गरिरहेका छौँ। त्यसर्थले यो परमात्माले दिएको क्षमता भनेको त्यो चिज हो। त्यसले यो तेस्रो नेत्र खुल्छ, बल्छ। तेस्रो नेत्र बलेपछि सिद्ध अवस्था परमात्माको अपरोक्ष ब्रह्म साक्षात्कार, परमात्मा बल्ल देख्छ उसले, त्यसलाई परमात्मा भन्यो। सिद्ध अवस्थाको अर्काको दुःखदेखि दुखी हुने, अर्काको सुखमा सुखी हुने, एउटा उसका लक्षणहरू त्यो भयो। अर्को सात्विकी आहार, सात्विकी भोजन, सात्विकी विचार, अर्काको भलाइमा हिँड्ने लक्षणहरू। अनि शास्त्र यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले भने अनुसारले हिँड्ने, शास्त्रले जे भन्छ त्यो खाने, शास्त्रले जे भन्छ त्यो गर्ने, त्यो सिद्ध अवस्थामा पुग्न खोजिएको मान्छे हो, सिद्ध अवस्थातिर लम्किँदैछ त्यो व्यक्ति परमात्माको खोजीमा छ, सिद्ध अवस्था पुग्दैछ, त्यो एउटा ज्ञानीको नजिक पुगेको व्यक्ति हो। त्यो कुरा यसरी यदि त्यस्तो देखियो भने त्यसको नजिक बनाऊ, त्यसले अवश्य पनि केही कुरा सिकाउँछ, केही कुरा दिन्छ। र यो एउटा परमात्माको, ब्रह्मको, ईश्वरको यो परिचय कार्यक्रम थियो आजको हाम्रो विषय। र यो कति भयो, कति पुग्यो, कति पुगेन, कति दिन सकियो, कति दिन सकिएन। र यो भोलि पनि यो कार्यक्रम हामी यसरी निरन्तर चलाउँदै गर्नेछौँ। यो धारावाहिक हो। यो आज हेरेपछि, आज यो पहिलो प्रवचन अथवा यो प्रवचन हेरेपछि अर्को हेर्न बुझिन्छ कुरो, अर्को पछि अर्को, यसरी धारावाहिक यो चल्छ। कति दिन चल्छ यो धारावाहिक। पहिला यो नहेरी अर्को बुझिन्न। ईश्वर भनेर के हो भनेर त्यसको परिचय नबुझ्दासम्म यसभन्दा पछिको बुझ्न नसकिएला, सकिँदैन। यो धारावाहिक हो। यो धारावाहिकलाई पहिला यसलाई बुझ्ने प्रयत्न गरौँ। नबुझेको भए यसमा पुनः फेरि केही कुरा फेरि अर्को अर्को अवस्थामा, अर्को पेजमा, अर्को प्रवचनमा हामी पुर्याउने प्रयत्न गर्नेछौँ भन्दै आजको हामी यस प्रवचनको कार्यक्रमलाई यहीँ अन्त्य गर्छौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। हाम्रो शास्त्रले यो कुरा, ऋषि महर्षिले यो वाणी छोडेर जानुभयो। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। हामी गुरु चेला, गुरु शिष्य, हाम्रो गुरु शिष्य परम्परा हो। गुरुले भन्ने शिष्यले सुन्ने। हामी दुवै शक्तिशाली बनौँ, हामी तेजस्वी बनौँ, तेजोमय बनौँ। हामी गुरु पनि शिष्य पनि, हामी एक अंश ईश्वरका अंश हौँ। तेजोमय बनौँ, शक्तिशाली बनौँ, परमात्मा जस्तो तेजिलो बनौँ। त्रिताप, कफ, वात, पित्त तीन किसिमका रोग हुन्छन्, ती रोगबाट हामी मुक्त बनौँ र हाम्रो सधैँ तेज बढ्दै जाओस्। गुरुमा हाम्रो यही श्रद्धा भक्ति, परमात्माप्रति गुरुप्रति श्रद्धा भक्ति बढ्दै जाओस्। त्रिगुणभन्दा माथि बनौँ, मायाभन्दा माथि बढ्न सकौँ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वदितमस्तु मा विद्विषावहै। ओम शान्ति, ओम शान्ति, ओम।